हाम्रो यस माउन्ट एभरेस्ट आवासीय माध्यमिक विद्यालयको कक्षा 5 मा अध्ययनरत नानु अमृता विक र कक्षा 8 मा अध्ययनरत नानु सुस्मिता किसानको अभिभावकत्व ग्रहण गरी हाल अमेरिकामा रहनुभएका र सबी थापाले ईशा फाउन्डेसन मार्फत विद्यालयको फी बापत बन्ने खर्च उहाँले चाहिँ बिहोर्ने गरी यहाँ चाहिँ अध्ययन गराइरहनु भएको छ यी दुईटा नानीहरूलाई। र विद्यालयले पनि यी दुईटा नानीहरूको उज्जवल भविष्यको लागि यथासम्भव यो सहयोग बाहेक अरू उनीहरूलाई आवश्यक पर्ने सामान्य सहयोगहरू गरि नै रहेको छ। र अहिले पत्रकार महासङ्घ म्याग्दीका अध्यक्ष श्री हरिकृष्ण गौतमजीको नेतृत्वमा पहलमा नगरपालिका वडा नम्बर 4 थामडाँडा निवासी म्याडम समाजसेवी म्याडम चन्द्रा घले र पत्रकार महासङ्घ म्याग्दीका अध्यक्ष हरिकृष्ण गौतमजीको विशेष पहल र संयोजनमा वार्षिक रुपियाँ 1,40,000 उहाँहरूको फी र आवासीय सुविधासहित बन्न आउने जुन चाहिँ खर्च हुन्छ, विद्यालयको फी हुन्छ, त्यसमध्येबाट वार्षिक रु 1,40,000 रुपियाँ चाहिँ ईशा फाउन्डेसन नेपाल बाट प्राप्त भएको छ। र विद्यालय परिवार उहाँहरूप्रति ईशा फाउन्डेसन नेपालका अध्यक्ष श्री नारायण रायमाझी र समाजसेवी तथा यी दुईजना नानीहरू सुस्मिता किसान र अमृता किसानको अभिभावकत्व ग्रहण गरी उहाँहरूलाई कक्षा 12 सम्म यसै विद्यालयमा पढाउने र उहाँहरूको लाग्ने खर्च अथवा रकम चाहिँ उहाँहरूले बिहोर्ने जुन चाहिँ प्रतिबद्धता गर्नुभएको छ, त्यसका लागि विद्यालय परिवार उहाँहरू दुवैजना इन्द्र थापा, सबी थापा दुवैजनालाई हार्दिक धन्यवाद व्यक्त गर्दछ। त्यसै गरी ईशा फाउन्डेसन नेपालका अध्यक्ष नारायण रायमाझीज्यूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै यी नानी बाबुहरूको उज्जवल भविष्यको लागि विद्यालय परिवार प्रतिबद्ध रहने र उनीहरूलाई आइपर्ने अरू समस्याहरू चाहिँ विद्यालयले नै हेर्ने प्रतिबद्धता पनि विद्यालयको तर्फबाट व्यक्त गर्दै आदरणीय म्याडमलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्छु।
भले गुरुङ, बे नम्बर 4 थामडाँडा। आज हामी माउन्ट एभरेस्ट विद्यालयमा चाहिँ ईशा फाउन्डेसनद्वारा सहयोग हस्तान्तरण प्रोग्राममा यहाँ विद्यालयमा उपस्थित भएका छौँ। यसका संस्थापक नारायण रायमाझी र आदरणीय व्यक्तित्व, म त उहाँलाई के भन्न चाहन्छु भने जिउँदो भगवान भन्न चाहन्छु। जुन व्यक्तिहरूको बालबालिकाहरूको अभिभावक छैन, उहाँहरूको अभिभावक बन्नुहुने, आमा बाबाको ग्रहण गर्नुहुने आदरणीय व्यक्तित्व सबी थापाज्यूलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँले यस्तो बच्चाहरू थुप्रै पढाउनु भएको छ र हाम्रो पहिलादेखि पढिरहेको नानी अमृता किसान टायरमा खेल्दा खेल्दैदेखि नर्सरीदेखि अहिले नानी 5 क्लासमा पुगेको छ भने सुस्मिता किसान चाहिँ अहिले क्लास 8 मा पुगेको छ। उसले अहिलेदेखि चाहिँ उहाँहरूले नै पढाउने र वार्षिक रूपमा अग्रिम भुक्तानी 1,40,000 दिने हाम्रो सम्झौता भएको छ र वार्षिक रूपमा 10% दरले चाहिँ यो रकम चाहिँ वृद्धि हुँदै जानेछ र उहाँलाई आवश्यक सामग्री, बुक, कपी कलमदेखि लिएर आवश्यक ड्रेसहरूदेखि लिएर उहाँहरूले नै प्रदान गर्दै आइराख्नु भएको छ। यो मात्रै प्रोग्राम नभएर म्याग्दी जिल्लामा सम्पूर्ण अझै प्रोग्राम गरिराख्नु भएको छ, किनभने मातातीर्थ औँसीको दिनमा उहाँको मम्मीको सम्झनामा नै उहाँले बच्चाहरू ग्रहण गर्नुभएको छ। आफ्नो मम्मी नभए तापनि उहाँको सम्झनामा चाहिँ अर्को आफूले एउटा छोराछोरी जन्माउनु भएको छ। योभन्दा अगाडि पनि बेनवा 4 भिरकुटी प्राविमा उहाँले त्यहाँका बालबालिकाहरूलाई के अरे सहयोग अक्षय कोष आफ्नो आमाको नाममा के अरे स्थापना गर्नुभएको थियो। योभन्दा अगाडि पनि धौलागिरी महावीमा पनि अक्षय कोष स्थापना गरिसक्नु भएको छ र रत्नेचौरमा पनि उहाँले स्थापना गरिसक्नु भएको छ। उहाँ र सोसियल वर्कमा एकदमै धेरै कसैको दुःख देख्न नसक्ने खालको, अर्थात् कहीँ बाढी गयो भने, कतै आपत पर्यो भने त्यस्तो ठाउँमा चाहिँ उहाँ एकदमै ठुलो हृदय भएको मान्छे। उहाँको सायदै न्युज नहेरेको हप्तामा दुईटा तिनवटा वा एउटा त आएकै छ। कति सहयोग गर्नुभएको छ, जति सहयोग गर्नुभएको छ अझै नै त्यसरी नै फल्दै जाओस्, जति हात फुकाउनुहुन्छ भगवान्ले हेर्नुभएको छ जस्तो लाग्छ भन्दै मेरो कुरा यही अन्त्य गर्छु। हस्, धन्यवाद।
नानीहरू सुस्मिता अहिले कक्षा 8मा पुगेकी छिन्, अमृता कक्षा 5मा छिन्। उनलाई 3बाट हामीले अहिले 4 क्लास नपढाइकन 5मा गरेका छौँ। विशेष गरी यो दुईवटा नानीहरूको विषयमा अमृतालाई चाहिँ ईशा फाउन्डेसन जुन चाहिँ रायमाझी सरको अध्यक्षता र हाम्रो सबी दिदी अनि इन्द्रदाई उहाँहरूको सहयोगमा यो अमृता नानी चाहिँ नर्सरीदेखि नै यहाँ पढिरहेकी हुन्। अमृता र सुस्मिता यो दुईटा नानीहरूको मम्मी चाहिँ सुसाइड गरी बाबु नानीहरूलाई छोडेर जानुभएको थियो। उहाँको प्यारेन्ट्सहरू उहाँहरूको कन्ट्याक्टमा हुनुहुन्थेन र हाँडेबिरमा, बेनीको पारिपट्टि हाँडेबिरमा चाहिँ सडकमा त्यहाँ रहेको चाहिँ ग्यारेजको अगाडि टायरमा खेलिरहेको अवस्थामा यी नानीहरूलाई भेट्टाएर यी नानीहरूलाई चाहिँ पढाउनुपर्छ भन्ने आवाजसहित कोअर्डिनेसन गर्नुहुने हाल पत्रकार महासङ्घका अध्यक्ष हरिकृष्णजी उहाँहरूको सहयोगमा हामीले 2075 सालदेखि सानो नानी अमृतालाई यहाँ पढाइरहेका छौँ र सुस्मिता नानी पनि त्यही बेलादेखि यहाँ पढिरहेकी छिन्। तर अहिले ईशा फाउन्डेसनले दुवै नानीलाई आफ्नो जिम्मेवारी लिएको अवसरमा म विशेष गरी ईशा फाउन्डेसन र त्यो टिमलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। खासमा अवसर र मानिसहरूले आफ्नो जीवनमा लेखेको अथवा भोगेको भन्ने कुराहरू विविध कुराहरू रहलान्, तर यो दुईटा नानीहरूको हकमा चाहिँ दुईटै नानीहरू जुनसुकै स्कुलमा लगे पनि जतिसुकै कक्षामा राखे पनि पढ्न सक्ने क्षमता राख्छन्। उनीहरूसँग विलक्षण क्षमता छ। ठुलो नानी एकदम राम्रो चित्र बनाउन सक्ने र अत्यन्त विचार गरेर बोल्ने र अहिलेसम्म कक्षा 8सम्म पुग्ने बेलासम्म चाहिँ उनी 4 GPA सहित आफ्नो जस्तो सबभन्दा राम्रो पढ्ने क्षमता राख्छिन्। ह्यान्डराइटिङ अत्यन्त सुन्दर छ, बोल्दा एकदम कम्ती बोल्छिन्, जेन्युन छिन् भने सानो नानी चाहिँ नर्सरीदेखि नै पढ्दै रहेकी हुनाले त्यस कारणले जस्तो अब सबै म्याडमले आफैले चाहिँ उहाँहरूसँग यति धेरै वर्षसम्म पढाउनु भएछ, आफ्नो छोरीहरूलाई भेट्न पाउनु भएको छैन, गफ गर्न पाउनु भएको छैन। त्यसकारण तैपनि उहाँले चाहिँ निरन्तर एउटा बच्चालाई मात्र नभएर अरूलाई पनि थपौँ, अझ आवश्यक छ भने हामी अन्य विद्यार्थीहरू पनि ल्याउँछौँ माउन्ट एभरेस्टमा भन्ने खालको उहाँबाट कुरा सुन्दाखेरि म चाहिँ ईशा फाउन्डेसन टिमप्रति अत्यन्त अनुग्रहित छु। यसलाई भने आदरणीय म्याम चन्द्रा घले र हरिकृष्ण सरप्रति पनि हार्दिक आभार व्यक्त चाहन्छु। उहाँहरूको कोअर्डिनेसनले गर्दाखेरि दुईटा नानीहरूले अहिलेसम्म पढ्न पाउनु भएको छ र मलाई लाग्छ माउन्ट एभरेस्ट आवासीय माविको यो सामाजिक उत्तरदायी अन्तर्गत रहने जुन चाहिँ हाम्रो जिम्मेवारीभित्र रहन्छ, यहाँ दुई चारजना अरू नानीहरू पनि यसरी पढिरहेका छन्। तर यो दुईवटा नानीहरूको हकमा चाहिँ उनीहरूलाई हामी कक्षा 12सम्म कुनै अप्ठ्यारो पऱ्यो भने बिचमा, किनकि अब यो प्राइभेट स्कुल हो, प्राइभेट स्कुलहरूको इन्कम सोर्सका कुराहरू र उनीहरूको शुल्क जेनेरेसनका कुराहरू तलमाथि पर्न सक्छ। त्यो अवस्थामा हामी ईशा फाउन्डेसनसँग आवश्यक पर्दा रिक्वेस्ट गर्नेछौँ, तर कक्षा 12सम्म चाहिँ हामी माउन्ट एभरेस्टबाट उहाँलाई पढाउनका लागि तयार छौँ। म अहिले चाहिँ केही समय अगाडि फोनमा मेसेन्जरमा उहाँसँग कुरा हुँदाखेरिको एउटा वाक्य चाहिँ स्मरण गर्न चाहन्छु। उहाँले के भन्नुभएको थियो भने, म नेपालमा र विशेष गरेर म्याग्दीमै म जन्मेको र म्याग्दीमै रहेको हुनाले म्याग्दीमा दुःख पाएर पैसा नभएर पढ्नबाट कोही पनि विमुख हुनु नपरोस्, म यहाँ जतिसुकै दुःख गरेर भए पनि पढाउन तयार छु राजुभाइ भन्ने कुरा गर्नुभएको थियो। त्यो वचन नै हामीलाई एकदम अमृत वचन प्रमाणित भएको छ र हामी उहाँको त्यो वचनलाई चाहिँ पुरा गर्ने प्रयत्न गर्नेछौँ। हामी दैनन्दिन नै रिपोर्ट त उहाँलाई गर्न नसकौँला, तर मासिक साप्ताहिक रूपमा बाबु नानीहरूले गरिरहेका एक्टिभिटिजहरू उहाँहरूसँग रहेका ट्यालेन्टका कुराहरू चाहिँ ईशा फाउन्डेसनलाई फरवार्ड गर्ने प्रयत्न गर्नेछौँ र ईशा फाउन्डेसनसँग माउन्ट एभरेस्टको कोअर्डिनेसन रेगुलर हुनेछ भन्ने आशा राख्दछु। धन्यवाद। यसलाई बोकल तिम्रो फोटो खिच्न छोड्यौ नि त छोरो, अघि जित्यो।
साँच्चै सरलाई लास्ट।